हेर्नुहोस् बिहान यो अहिले 4:40 भयो। म बिहान बिहान निक्लेर जाँदैछु। म कहाँ जाँदैछु म तपाईँहरूलाई देखाउँछु है एकछिनमा।
हेर्नुहोस् यसरी बर्दुम्सा आइपुगेँ म। बर्दुम्सा कतिवटा बस रहेछन् हेर्नु, एउटा, दुईवटा, तिनवटा, चारवटा, अझै अगाडि छन्, म अझै अगाडि देखाउँदैछु है। यो बर्दुम्सा साह्रै रमाइलो जग्गा हो एउटा बर्दुम्सा पनि, किनभने यो अरुणाचल र आसामको बोर्डर हो। यो बर्दुम्साको मेन टाउनै हो भाइ, यो थाना हो बर्दुम्साकै। हेर्नुहोस् बास यहाँ पनि एउटा रहेछ है, 5वटा, 6वटा, 7वटा। यहाँ बिहिबारको दिन बजार बस्छ, भयङ्कर ठुलो बजार बस्छ। सबै यहाँ गाई गोरु बाख्रा साग सब्जी हजुरहरूलाई के चाहिन्छ, अरुणाचलका बुङ्गा कोल यहाँबाट बसे। अब हेर्नुहोस् हाम्रो यो बोर्डर हो आसाम तिनसुकिया जिल्लाको बोर्डर, यो अरुणाचल जाने, यो अरुणाचल र आसामको गेट हो। हेर्नुहोस् है यो गेट, म अब अरुणाचल पसेँ है, यो अरुणाचल है। अब यताबाट जान्छ तपाईँको परशुराम कुण्ड। यो हेर्नुहोस् अरुणाचल प्रदेश नामसाईको युनिभर्सिटी, हेर्नुहोस् अरुणाचल युनिभर्सिटी अफ स्टुडेन्ट्स लेखेको छ है यहाँ। कति राम्रो छ हेर्नु, कति साफ सुथरा छ बाहिरबाट हेर्नु, सफा। यहाँबाट नामसाई धेरै टाढो छ यहाँ। हेर्नुहोस् अरुणाचल प्रदेशको नामसाई जिल्ला यही हो है, मेन नामसाईको एलाका यही हो, नामसाई टाउनै यही हो। यता एउटा बाटो गएको छ, यो सिधा परशुराम कुण्ड जान्छ, यो पछाडितिर त्यतै हाम्रो आसामतिर जाने बाटो हो। हेर्नुहोस् यहाँबाट परशुराम कुण्ड 57 किलोमिटर छ। त्यहाँबाट यो के रहेछ ठनगाम भन्ने 72 किलोमिटर छ। त्यो 47 रहेछ। सबैभन्दा टाढा रहेछ किबिटु भन्ने जग्गा। र म अहिले परशुराम कुण्ड जाने बाटो आइपुगेको छु, म तपाईँलाई देखाउँदैछु। हेर्नुहोस् यही हो, यता यो दाहिने साइड जान्छ परशुराम कुण्ड बाटो है, यसलाई आलुबारी चौखम भन्छ। यो अरुणाचलको आलुबारी चौखम हो, यतापट्टि जान्छ परशुराम कुण्ड है। ए हेर्नुहोस् है, यो परशुराम जाने बाटो हो, यहाँबाट 57 किलोमिटर छ परशुराम कुण्ड। यो जान्छ सदिया, त्यहाँबाट तेजु के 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 भन्ने जग्गा यता जान्छ, रोइङ पनि साथै यतै जान्छ होला, पासीघाट यतै जान्छ, पासीघाटबाट उता जुनाई पनि जान सकिन्छ। यहाँ हेर्नुहोस् है, यहाँ लेखेको तेजु 29 किलोमिटर लेखेको रहेछ, यहाँबाट रोइङ 62 किलोमिटर रहेछ। यताबाट फेरि पासीघाट पनि लगभग यहाँबाट अरू पासीघाट 70-80 किलोमिटर छ होला। त्यहाँबाट फेरि पासीघाटबाट उता जुनाई तपाईँको त्यस्तै 40-50 किलोमिटर छ होला मेरो हिसाबले। अरुणाचलको एउटा चाहिँ बहुत राम्रो छ, मतलब भने बाटो त्यति भिड हुँदैन हेर्नु त। हामीहरूको अहिले आसाममा भएको कति बाटो भिड हुन्थ्यो, बाटो भिड भएर हिँड्न नसक्नुहुन्थ्यो। अहिले हेर्नुहोस् अरुणाचलमै 7 बजिसक्यो, बिहानको 7:30 भइसक्यो, त्यही पनि बाटो खाली खाली छ हेर्नु, एकदम गाडीहरू बहुतै कम्ती। अरुणाचलमा चाहिँ गाडी बाइक कुदाएर राम्रो लाग्छ क्या, बाटो चाहिँ बहुत खाली हुन्छ, बाटो पनि राम्रो है। हेर्नुहोस् यो चाहिँ सदिया जाने बाटो हो, यता लगभग 20 किलोमिटर सदिया छ होला यो साइड। यो साइड यता सिधै गयो भने पासीघाट, त्यहाँबाट जुनाई, यो बाटो सिधै गयो भने पहाडिया बाटो छ, पहाड उठ्नुपर्छ, टर्निङ टर्निङ यस्तो छ। यताबाट एक बार म गएको थिएँ, यताबाट जान्छ पासीघाट, यता जान्छ अब सदिया है। अब यहाँबाट 20 किलोमिटर अगाडि गएपछि आसाम लाग्छ है। हेर्नुहोस् यो अरुणाचलको जग्गा सबै जङ्गलले घेरेको छ। हेर्नु जङ्गलको भित्र त्यस्तो घर छ, उहाँहरू घर सबैतिर जङ्गलले, माने यहाँको वातावरण यति राम्रो छ, यति चिसो छ, यति रमाइलो छ, यति आनन्द आउँछ। जङ्गलको भित्रभित्र घर छ, यसरी जङ्गल छ, सबै जङ्गल छ, जङ्गल। हेर्नुहोस् म आसाम आइपुगेँ अहिले अरुणाचलबाट। यो लोहित डिस्ट्रिक्ट हो, यहाँ गेट देखिँदैछ है, यो गेटबाट उता आसाम, यता अहिले म अरुणाचलमै छु। ए अरुणाचलबाट म भिडियो गर्दैछु। यो लोहित डिस्ट्रिक्ट अरुणाचलको। अब म पस्दैछु आसाम तिनसुकिया सदिया। दोलुङ छ एउटा सानो नदी छ खोलो, यो खोलोबाट उता सदिया, यो खोलो हेर्नुहोस् यता अरुणाचल, यो आसामको बोर्डर, यो खोलो नदी। अहिले यो आसाम अरुणाचल प्रदेश नगाउँ चुनपुरा, यो खोलो चाहिँ बोर्डर हो है। जो जसले नगाउँ देख्नु भएको छैन, चुनपुरा देख्नु छैन, हेर्नुहोस् यही हो नगाउँ चुनपुरा, यो सदियाको यहाँको एउटा टाउनै हो यो। सबै बजारहरू लाग्छ, आज बन्द छ यो जुबिन गार्गको लागि। यही हो मेन टाउन, यही हो सदिया नगाउँ चुनपुरा मेन टाउन। आज छैन केही पनि यहाँ, सब बन्द छ यसरी। नभए सबै यहाँ खुला हुँदाखेरि टाउन हुइ हुइ लाग्थ्यो, सबै बन्द छ। हेर्नुहोस् है, यो सबै टाउनै हो है।
अब यो बाटो सिधै गयो भने यता सदिया ब्रिज निक्लेर उता तिनसुकिया जान सकिन्छ। म यो सानीमा घर आइपुगेँ। यो सदिया नगाउँमा चाहिँ मेरो सानीमा घर छ। सानीमाहरू त भर्खर उठ्नु हुँदो रहेछ है।
राधे राधे होइन।
राधे राधे। अरे यो सनाबा हुनुहुन्छ, सनाबा राधेश्याम। हेर्नुहोस्।
भिडियो बन्दैछ।
ए म चाहिँ छोरालाई लिन आएको थिएँ आश्रम। ए ढोक्दैछ, ल शान्ति भयो त। छोरालाई आश्रममा लिन आएको थिएँ दुर्गा पूजाको लागि छुट्टी भयो भनेर। है राधे राधे भन् सबैजनालाई।
राधे राधे सबैजनालाई।
ए सबैजना राधे राधे। अरे अनि घर जाने कि यतै बस्ने?
घर जाने।
कहिले?
आज नभए भोलि।
ए आश्रममा बस अनि यतै दसैँ हुन्छ,
भेटघाट भइहाल्यो।
नबस्ने?
घरमै जाने।
म चाहिँ यसरी आश्रममा लिन आएको थिएँ, हिजै आश्रम छुट्टी भएर यहाँ सानीमा घर लिएर राख्नुभएको थियो नगाउँमा।
घरमा जानु।
हे यस्तै छ सबैजनालाई राधे राधे।